राजीनामा दिनुपर्ने केपी ओलीले हो, तर शिक्षा मन्त्रीले दिन्, यसले कुनै अर्थ राख्दैन। सामाजिक सञ्जालमा अहिले शिक्षा मन्त्रीको प्रशंसा गरिएको छ। सामाजिक सञ्जालमा धेरैजनाले धन्यवाद दिएका छन्। शिक्षा मन्त्रीको राजीनामा सकारात्मक हो भन्दैछ, तर त्यसो होइन। शिक्षा मन्त्रीले आफूले आफ्नै स्वविवेकले राजीनामा दिएकै होइन। तपाईँहरू विश्वास गर्नुहोस् या नगर्नुहोस्, तपाईँहरू पत्याउनुहोस् या नपत्याउनुहोस्, यो सबै केपी ओलीको डिजाइनमा भएको हो। शिक्षकहरूको आन्दोलन तुहाउन, शिक्षकहरूको आन्दोलन तितरबितर बनाउन, शिक्षकहरूलाई आन्दोलनबाट घर फिर्ता गर्नको लागि केपी ओलीले आफ्नै डिजाइनमा राजीनामा गर्न लगाएको हो। अनि अर्को कुरो, केपी ओलीले शिक्षा मन्त्रीलाई राजीनामा गर्न लगाएर आफ्नै साली अथवा आफ्नै नजिकको व्यक्ति शिक्षा मन्त्रीमा राख्न, नियुक्ति गर्नको लागि राजीनामा गर्न लगाएको हो। केपी ओली जतिको चतुर खेलाडी अहिलेको राजनीतिमा सायद कमै होला। त्यसैले केपी ओलीलाई तपाईँहरूले कसरी हेर्नुभएको छ थाहा छैन, अहिलेको शिक्षा मन्त्रीलाई कसरी हेर्नुभएको छ थाहा छैन, तर शिक्षा मन्त्रीले खुद राजीनामा दिएको होइन। केपी ओलीले शिक्षकहरूको आन्दोलन तुहाउनको लागि ग्रान्ड डिजाइन मार्फत राजीनामा गर्न लगाएको हो भन्ने कुरा तपाईँहरू सामान्य व्यक्तिले पनि बुझ्न जरुरी छ। साथीहरू, शिक्षा मन्त्रीले राजीनामा दिएको विषयलाई तपाईँले कुन रूपमा लिनुभएको छ, आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला, साथै मलाई फलो गर्नुभएको छैन भने फलो गर्न नभुल्नुहोला।